नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ वैशाख 31 गते हाम्रो देशमा पहिलो पटक स्थानीय तहको निर्वाचन हुँदैछ र 19 वर्षपछि स्थानीय निर्वाचन हुँदैछ। यो निर्वाचनलाई सफल पार्नु हामी सबैको दायित्व र जिम्मेवारी हो। आज हामी निर्वाचनको बारेमा होइन, आर्थिक स्थितिको बारेमा, बजेट कार्यान्वयनको बारेमा, यसका चुनौतीको बारेमा विशेष चर्चा र परिचर्चा गर्दैछौँ। आर्थिक बहसमा पुँजीगत खर्च किन कार्यान्वयन हुन सक्दैन, अर्थ मन्त्रालय के गर्दैछ, आर्थिक वृद्धि दर कति प्रतिशत पुग्छ यसपटक हाम्रो देशमा, हामी यसबारेमा आज विशेष रूपमा समीक्षा गर्नेछौँ। बैंकिङ क्षेत्रमा देखिएको तरलताको बारेमा अर्थ मन्त्रालयको दृष्टिकोण के छ, हाम्रो बीचमा यतिखेर कुशल सफल अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदी हुनुहुन्छ। यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
आजको अवस्थाको कुरा गर्दाखेरि आर्थिक स्थितिमा हामी कहाँ छौँ?
अब तपाईँले भन्न खोज्नुभएको आजको अवस्थालाई दुई किसिमले हेर्नुपर्ने हुन्छ। हामी अहिले बजेट खर्चको हिसाबले हेर्नुभएको छ, आर्थिक देशको समग्र आर्थिक स्थितिको हिसाबले हेर्नुभएको छ, राजस्व सङ्कलनको हिसाबले हेर्न सकिन्छ। अहिले देशमा ब्याङ्किङ तरलता लगायतका विषयलाई समस्याको रूपमा उठाएर ल्याइरहेका छन्, त्यसको विषयमा हेर्नुपर्ने हुन्छ। आजको अवस्थामा हेर्दा समग्र रूपमा यो आर्थिक वर्षको 8 महिना करिब व्यतीत हुन लागिसकेको अवस्था छ।
8 महिनामा बजेट खर्च कार्यान्वयन भयो अरे,
यो 8 महिनाको बजेट खर्चको स्थिति हेर्दा सामान्यतया विगतका वर्षहरूको तुलनामा तुलना गर्दा सामान्य सन्तोषजनक छ।
विकास खर्च त जहाँको त्यहीँ छ नि अर्थ सचिवज्यू,
तर हामीले जुन रूपमा यो आर्थिक वर्षमा बजेट खर्च गर्ने, विकास खर्च बढी हुनुपर्छ, विकासका लहर चल्नुपर्छ, पुनर्निर्माणको अभियान चल्नुपर्छ र आयोजना कार्यान्वयनमा अत्यन्त सक्रियता साथ अगाडि बढ्नुपर्छ भनेर जुन अर्थ मन्त्रालयले अभियान चलाएको थियो, त्यो हिसाबले हेर्दा बजेट कार्यान्वयनको अवस्था अझै पनि सन्तोषजनक छैन। पुँजीगत खर्चको अवस्था हेर्दा 3 दिन अगाडि मात्रै हामीले मध्यावधि समीक्षा गरेका छौँ। मध्यावधि समीक्षाले विगत 6 महिनाको तथ्याङ्क देखाउँछ। विगत 6 महिनाको तथ्याङ्कभन्दा पनि मसँग अहिले फागुन 8 गतेसम्मकै तथ्याङ्क छ। पुँजीगत खर्चको अवस्था अहिले पनि कमजोरै छ। खास गरी टोटल बजेट 10 खर्ब 48 अर्बको जति ठुलो आकारमा बजेट ल्याइएको थियो र त्यो बजेट खर्च गर्नलाई हामीले जुन रूपमा 312 अर्बको पुँजीगत खर्च राखेका थियौँ र त्यो पुँजीगत खर्च भनेको विकास निर्माणसँग सम्बन्धित थियो, पुनर्निर्माणसँग सम्बन्धित थियो, ठुला आयोजना सञ्चालन गर्नेसँग सम्बन्धित थियो, पुँजी निर्माण गर्ने विषयसँग सम्बन्धित थियो, समग्र विकासलाई गति दिने रकम थियो। त्यो बजेट व्यापक रूपमा अगाडि बढ्छ भन्दा
कति प्रतिशत कार्यान्वयन भयो त आजको दिनमा तपाईँले जनतालाई आश्वस्त पार्नुहोस् त?
जनतालाई आश्वास पार्ने भन्दा पनि पुँजीगत बजेट खर्च गरेर नतिजा देखाउन सकियो भने जनता आश्वस्त हुने हो।
तर नतिजा तपाईँले दिन सक्नु भएको छैन।
जनताले नतिजा चाहनुहुन्छ।
अर्थ मन्त्रालयको सचिवको नाताले आज भन्नुपर्छ तपाईँले
अहिले पछिल्लो चरणमा हेर्दा करिब करिब पुँजीगत खर्चमा झन्डै झन्डै 55 अर्ब खर्च भएको छ।
जम्मा 55 अरब रुपियाँ खर्च भएको छ।
विगतको तुलनामा तपाईँले तुलना गर्नुहुन्छ भने त्यो अत्यन्त बढी हो, तर हाम्रो अपेक्षाको तुलनामा त्यो कम हो। त्यसकारण हामीले सम्पूर्ण विकाससँग सम्बन्धित मन्त्रालयहरूसँग हामीले यस विषयमा छलफल गरिरहेका छौँ। अर्थ मन्त्रालयले खर्च नहुनका कारणहरू सोधिरहेको छ। विकास खर्च किन भएन, आयोजना सञ्चालन किन भएन, आयोजनामा के अवरोध भयो, किन अगाडि बढ्न सकेनौँ भनेको छौँ। तर कतिपय अवस्थामा कस्तो देखियो भने आयोजना सञ्चालनमा पनि छन्, कार्यान्वयनमा पनि छन्, काम पनि भएको छ, भौतिक प्रगति राम्रो छ, तर भुक्तानी नभएको अवस्थाले वित्तीय प्रगति भनौँ न, पुँजीगत खर्च कम भएको अवस्था पनि देखिएको छ। तर कतिपय आयोजना अत्यन्त ठुला महत्त्वपूर्ण आयोजना, राष्ट्रिय गौरवका जस्ता आयोजना अझैसम्म सञ्चालन हुन सकेका छैनन्। कतिपयमा मोडालिटी नै तय गर्न सकेको अवस्था छैन। अर्थ मन्त्रालयले पटक पटक बारम्बार आयोजना राखेको त अर्थ मन्त्रालयले होइन, नेपाल सरकारले ल्याएको बजेट हो। सम्बन्धित मन्त्रालयले यो यो आयोजना, यो यो बजेट चाहिन्छ भनेर राखेको, जसले बजेटमा आयोजना राख्यो उसैले कार्यान्वयन गर्न अहिले अप्ठ्यारो स्थिति देखाएको हुनाले किन समस्या आयो, कहाँ अर्थ मन्त्रालय बोल्दैन पर्यो, कहाँ अर्थ मन्त्रालयले समन्वय गरिदिनु पर्यो? बजेट अभावको कारणले हो भने बजेट थप्छौँ, हामी बजेटको व्यवस्थापन गर्छौँ भनेछौँ, बजेटै खर्च भएको छैन, हामी खर्च होस् भन्ने चाहन्छौँ।
होइन, पैसा तपाईँहरूसँग जति भनी पनि छ, तर त्यो पैसा खर्च हुने वातावरण बनेन हाम्रो देशमा। विकास खर्च त्यसमा कर्मचारीको कमी कमजोरी हो कि राजनीतिक नेतृत्वको हो कि अथवा जनताको हो
यसमा यसको कमी कमजोरी भने कुनै एउटा ठ्याक्कै एउटै संस्था व्यक्तिको छैन, यसमा सबैको कमी कमजोरी छ।
अथवा काम गर्ने ठेकदारहरूको हो? किनभने हामीले समीक्षा त गर्नुपर्छ अर्थ सचिव।
कतिपय अवस्थामा आयोजना छनौटदेखि नै हामी अलिकति कमी कमजोरी छन्। तत्काल कार्यान्वयन गर्न सकिने आयोजना भन्दा पनि आवश्यकताको आयोजना भन्दा पनि चाहिन्छ यो आयोजना भन्ने हिसाबले राख्ने चलन पनि छ एउटा।
अर्को आयोजना कार्यान्वयन गर्नुभन्दा पहिले जुन पूर्वाधारहरू बनाउनुपर्छ, आयोजना छनौट हुनुपर्छ, आयोजनाको ड्रइङ डिजाइन गर्नुपर्छ, आयोजनालाई समयमा ठेक्का लगाउनुपर्छ। आयोजना कार्यान्वयन गर्दा त्यहाँ जमिनहरू, जग्गा जमिन चाहिन्छ, त्यसलाई अधिकरण गर्नुपर्छ अनि त्यसलाई मुआब्जा दिनुपर्छ अनि अगाडि बढ्नुपर्छ। समस्या देखिएको छ कहाँ? मुआब्जामा देखिएको छ। कतिपय आयोजनाहरूको जग्गा प्राप्ति र मुआब्जामै समस्या देखिएको छ, जसले गर्दा आयोजना अगाडि बढाउनै सकिएन। कतिपय आयोजनामा ठेक्का लगाइसकेपछि ठेकदारले समयमा काम नगरिदिने र सम्बन्धित निकायले ती ठेकदारलाई समयमा कानुनी कारवाही नगर्ने, यसले पनि समस्या देखिएको छ।
अनि तपाईँहरूले किन कारवाही गर्न सक्नु भएन त काम नगर्ने ठेकेदारलाई?
अब कारवाही गर्ने स्पष्ट भन्दा अर्थ मन्त्रालय होइन।
अब कार्यान्वयन गर्नको लागि 3 महिनाको अवधिमा तपाईँहरूले एउटा मापदण्ड बनाउनु भएको छ, कार्यतालिका बनाउनु भएको छ।
विकास खर्च, विकास बजेट कार्यान्वयन गर्नलाई मापदण्ड छ, अहिले पनि बनाएका छौँ हामीले। हाम्रो स्पष्ट मापदण्ड आर्थिक वर्षको पहिलो चौमासिकमा निश्चित प्रतिशत खर्च हुनुपर्छ, दोस्रोमा निश्चित र तेस्रोमा निश्चित भनेका छौँ।
यो बजेट चाहिँ 84% विकास खर्च कार्यान्वयन हुन्छ यसपटक,
मध्यावधि समीक्षाले विगतको वर्षहरूको खर्च समेतलाई आधार मानेर र यस वर्ष आगामी दिनमा हुन सक्ने खर्चलाई अनुमान गरेर बनाएको हुनाले हामीलाई 84% पुँजीगत खर्च हुन्छ भन्नेमा विश्वास छ। अर्थ मन्त्रालयको अनुमान हो, हचुवाको भरमा राखिएको होइन, विभिन्न आधारहरूकै आधारमा राखिएको हो।
विश्वास छ, तर त्यसको आधार त अझै पनि तय भएको छैन नि।
सम्बन्धित मन्त्रालयहरूबाट खर्च गर्न सक्ने आधार, विगतमा खर्च भएको आधार, आयोजना कार्यान्वयनमा पुगेको चरणको आधार र निकासाको अवस्था लगायत सबैलाई ध्यानमा राखेर कार्यक्रम कार्यान्वयनको अवस्था सबैलाई हेरेर नै यो बनाएको हुनाले 84% खर्च हुन्छ भन्नेमा अर्थ मन्त्रालय विश्वस्त छ।
किनभने तपाईँहरू चाहिँ धेरै विकल्प छैन अर्थ मन्त्रालयसँग। आजको दिनमा राष्ट्रिय पुनर्निर्माण अभियान अगाडि बढाउनु छ, भूकम्प पीडित जनतालाई राहत दिनु छ। अहिलेको अवस्थामा भन्यो भने भूकम्प पीडित जनताले घर बनाउन पाउनुपर्छ, त्यतातिर तपाईँहरूको पैसा गएको छैन, जति जानु पर्थ्यो पैसा गएको छैन। अनि राष्ट्रिय गौरवको परियोजनामा तपाईँहरूले पैसा धेरै छुट्याउनु भएको छ, त्यसको अनुगमन गरेर अझै रकम थप्न सकिन्छ। किन त्यतातिर सरकारको ध्यान गएन, अर्थ मन्त्रालयको ध्यान त्यतातिर किन गएन?
अर्थ मन्त्रालयले ध्यान दिइरहेको छ। खास गरी अहिले समस्या देखिएको पुनर्निर्माणको कामलाई गति दिन पनि सकिएको छैन। अर्थ मन्त्रालय आफैले गति दिने भए अहिलेसम्म धेरै गति दिने कार्यक्रम अगाडि ल्याइसक्थ्यो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित जनतालाई पहिलो किस्ता 1 लाख, दोस्रो किस्ता, पहिलो किस्ता 50,000, दोस्रो 1,50,000, तेस्रो 1 लाखका दरले 3 लाख उपलब्ध गराउनेछ। अहिलेसम्म करिब 8 लाख प्रभावित मध्ये 5,30,000ले मात्रै पहिलो किस्ता पाएका छन्। र हामीले पटक पटक भनेका छौँ, भूकम्प प्रभावितलाई दिने अनुदानलाई शीघ्र वितरण गर्नुहोस्, त्यसको मेकानिजम सरल बनाउनुहोस्, तल्लो तहका व्यक्तिले पाउन सक्ने बनाउनुहोस्, झन्झट नहोस् भनेका छौँ। र यो प्राधिकरणको कार्यविधि पनि संशोधन भएको छ र त्यो कार्यविधिमा सामान्यतया लाल पूर्जै नभएको अथवा केही प्राविधिक त्रुटि भएकाले पनि सामान्य छिमेकी अथवा कोही 5 जना 3 जना सिफारिस साथी बसेमा दिन सक्ने पनि बनाएको छ, सरल पनि बनाएको छ। तर वितरण प्रभावकारी अझै हुन सकेको छैन, दोस्रो किताबमा जान सकेको छैन।
गाउँमा पैसै पुगेको छैन अर्थ सचिव, जसरी पुग्नुपर्छ। गाउँलेहरूले मलाई भनेका छन्, धेरै ठाउँबाट मलाई फोन आउँछ, ऋषि धमलाजी हाम्रो एजेन्डा उठान गरिदिनुहोस्, अहिलेसम्म हामीले गाउँमा पैसा पाएका छैनौँ, पहिलो किस्ता नपाउने पनि धेरै छन्। मलाई ज्यामरुङबाट धेरै फोन आएको छ। सचिवज्यू,
गाउँमा किस्ता पाउनलाई अलिकति प्रभावित पनि सक्रिय हुन पर्यो। भूकम्प प्रभावितलाई किस्ता रकम दिनलाई पुनर्निर्माण प्राधिकरणले गाउँ विकास समितिका सचिवहरू परिचालन गरेर अगाडि बढाएको छ। जिल्लामा पैसा पुगेको छ, कुनै कमी छैन, जिल्लामा पैसा पुगेको छ। गाउँ विकास समितिको सचिवसँग पैसा छ, तर त्यो पैसा हस्तान्तरण गर्ने प्रक्रियामा केही प्राधिकरणलाई
त्यसो भए समस्या साधन र स्रोतको हो हाम्रो देशमा आजको दिनमा।
साधन र स्रोतको समस्या होइन, यसको व्यवस्थापन र वितरणमा के समस्या देखिएको छ तल्लो तहमा, त्यो समस्या हो। त्यसकारण स्थानीय स्तरमा प्रभावित जनसमुदायले पनि आफ्नो गाउँ विकास समितिको सचिव र त्यहाँ खटिएका ओभरसियर इन्जिनियरहरूसँग सम्पर्क गरेर एउटा मापदण्ड हुनसक्छ, पहिलो किस्ता लगेकाले दोस्रो किस्ता लग्नलाई केही बनाएको हुनसक्छ, आफूले त्यो मापदण्ड पुरा गरेर रकम लिनुपर्छ, आफू तात्नुपर्छ। सरकारको तर्फबाट रकम उपलब्ध गराउन कुनै कन्जुस्याई, कुनै कठिनाई होइन। तल्लो तहमा देखिएका समस्या समाधान गर्नलाई तलैबाट पनि सक्रिय हुनुपर्छ र केही नीतिगत समस्या छन् भने माथिल्लो तहबाट नेपाल सरकारले अर्थ मन्त्रालयबाट केही गर्नु पर्यो, अर्थ मन्त्रालयले पुनर्निर्माण प्राधिकरणले नै यसलाई समग्र रूपमा तत्काल समाधान गरिदिन्छ। यो राष्ट्रिय अभियान हो, प्रभावितले समयमा रकम पाउनुपर्छ। अहिले अर्को समस्या देखिएको छ, भूकम्प पीडितहरूलाई आवास निर्माणको लागि अत्यन्त सहुलियतपूर्ण 2% ब्याज दरमा सहरमा 25 लाखसम्म र गाउँमा 15 लाखसम्म ऋण दिने व्यवस्था छ। त्यो ऋण पनि प्रभावकारी रूपमा वितरण हुन सकेको छैन। अहिले छलफल हुँदैछ हामीले, किन छैन, किन छैन, के समस्या देखियो भन्ने विषयमा हामीले हेर्दैछौँ।
किनभने झन्झटै त छ नि त हाम्रो देशमा, ऋण पाउनको लागि गाह्रो छ नि अर्थ सचिव। ब्याङ्कले ऋणै दिँदैनन् जनतालाई, गाउँलेलाई, पीडितलाई।
नेपाल राष्ट्र ब्याङ्कले यसमा कार्यविधिमा सरलीकरण गरिदिनु पर्ने अवस्था छ भने गरिदिने, अथवा सहज रूपमा माग नभएको कि सहज रूपमा दिन नसकिएको कि अथवा यसमा के समस्या छ, यो छिटै छलफल पनि हुँदैछ। यो ऋणको रकम पनि जनसमुदायले प्रयोग गर्नुपर्ने अवस्था थियो, तर जति हामीले सोचेका थियौँ त्यो गएको छैन। सरकारले दिएको सहुलियत हो। कतिपय कानुनी अडचन र अप्ठ्यारा छन् भने ती कानुनी अडचन, ती अप्ठ्यारालाई पनि समाधान गर्नलाई नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय र पुनर्निर्माण प्राधिकरण लगायत हामी बसेर अहिले त्यसलाई केही छलफल पनि गर्दैछौँ। तर ऋण दिनको लागि माग आउनुपर्छ। हामीले सुनेको, हामीलाई भएको रिपोर्टिङ अनुसार त्यति धेरै माग यसमा आएको छैन। सबैको जोड चाहिँ फोकस अनुदान वितरणमै छ र त्यो अनुदानलाई अझै पनि प्रभावकारी बनाउन नसकिएको हुनाले त्यो प्रभावकारी होस् भन्ने हामी चाहन्छौँ।
तपाईँको चाहना छ तपाईँ पैसा खर्च होस् भन्ने पक्षमा हुनुहुन्छ, बजेट कार्यान्वयन होस् भन्ने पक्षमा तपाईँ दृढ इच्छा शक्तिका साथ उभिनु भएको छ अर्थ सचिव।
निश्चित रूपमा, निश्चित रूपमा, निश्चित रूपमा।
तर अहिलेको अवस्थामा मलाई ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरूसँग विकल्पको कुरा गरेँ, मैले चुनावको कुरा गरेँ, स्थानीय तहको निर्वाचन हुँदैछ हाम्रो देशमा 19 वर्षपछि वैशाख 31 गते, त्यो चुनावको लागि पैसाको अभाव छैन होइन? तपाईँले पैसा निर्वाचन आयोगलाई मागे जति दिनुभयो,
निर्वाचन राष्ट्रिय अभियान हो, लामो समयपछि हुँदैछ। यसको लागि बजेटमा निर्वाचनको लाग्ने खर्च व्यवस्था छ र अहिले निर्वाचन आयोगले तत्कालै रकम हामीलाई चाहियो भनेर मागिसकेको छ। करिब 10 अर्ब 30 करोड रकम निर्वाचन मन्त्रालयले मागेको छ र त्यो रकम जाँदैछ।
रुपियाँ तपाईँले निकासा गर्नुभएको छ, जान्छ अब निर्वाचन आयोगले मागेको पैसा जान्छ,
हो, निर्वाचनको लागि रकमको कुनै कमी हुँदैन।
त्यो बाँकी पैसा चाहिँ तपाईँहरू आगामी बजेटमै त्यसलाई समायोजन गर्नुहुन्छ।
ढुकुटीमै फ्रिज हुन्छ, खर्च नभएको पैसा फ्रिज हुन्छ, ढुकुटीमै रहन्छ र आगामी आर्थिक वर्षमा त्यसैलाई बजेटको रूपमा कार्यान्वयन गरिन्छ।
अनि फ्रिज रकम गाउँमा फेरि वितरण त गर्नुहुन्न तपाईँहरू विगतमा जस्तो गरी,
त्यो हुँदैन। खर्च नभएको रकम स्वतः सरकारको ढुकुटीमा आउँछ।
किनभने पहिला त गाउँ गाउँमा तपाईँहरू लिएर जानुहुन्थ्यो नि त, अर्थमन्त्रीले, पूर्व अर्थमन्त्रीले, दलका नेताहरू लिएर जान्थे नि त फ्रिज रकम, यसपटक त्यसो गर्न दिनुहुन्न तपाईँहरू।
अन्तिम त्यस्तो होइन। यो फ्रिज अब त्यो लगेको पैसा नै फ्रिज हुन सक्ने अवस्था हुन्छ। थप निकासा कस्तो बेलामा जान्छ, नयाँ आयोजनालाई पैसा कस्तो बेलामा जान्छ भन्ने एउटा मापदण्ड छ। थप निकासा जाँदा कुनै आयोजना कार्यान्वयन गर्दै जाँदा त्यसलाई रकम पुगेन र कुनैमा बढी भयो, अर्थ मन्त्रालयमा व्यवस्थित पैसा केही अबन्डाको पैसा बाँकी रह्यो भने थप निकासाको रूपमा जान्छ, त्यो खर्च हुन्छ। स्थानीय होइन, रकमान्तर भनेको नियमित प्रक्रिया हो।
रकमान्तर हुन्छ कि हुँदैन यसपटक?
त्यो हुन्छ कि हुँदैन भन्नुभन्दा पनि रकमान्तर नेपाल सरकारको अहिले अर्थ मन्त्रालयमा रहेको पैसा चुनावको लागि छुट्याएको पैसा निर्वाचन आयोगलाई जाने 10 अर्ब पनि रकमान्तरै हो। किन अर्थ मन्त्रालयले दिनु भनेको अर्थ मन्त्रालयको मूल शीर्षकबाट कसैलाई दिनु भनेको परिभाषामा रकमान्तरै भन्ने हुन्छ। तर तपाईँले भन्न खोजेको रकमान्तर एउटा आयोजनालाई राखेको रकम अर्कोमा लाग्ने किसिमको रकम खर्च भने
त्यहाँ खर्च भएन भने अर्को आयोजनामा रकमान्तर हुन सक्ने अवस्था छ कि छैन?
त्यो हुन सक्ने अवस्था हुन्छ। किन हुन्छ भने नियम कानुन सङ्गत तरिकाले टोटल रकमको 25% रकमान्तर गर्ने अधिकार आफ्नै विभागीय प्रमुख सचिवलाई नै छ, त्योभन्दा बढीको अर्थ मन्त्रालयले छ। कुनै आयोजना हामीले पटक पटक भनेका छौँ, फागुन मसान्तसम्म कुनै पनि आयोजना र कार्यक्रम अगाडि बढ्न सकेनन् भने त्यो पैसालाई अर्थ मन्त्रालयले तानेर खर्च हुन सक्ने ठुला आयोजनामा, पुँजी निर्माण हुने आयोजनामा, जनतालाई प्रत्यक्ष राहत हुने किसिमका आयोजनामा हामी त्यो पैसा उहाँहरूकै सिफारिसमा, उहाँहरूकै सल्लाहमा हामी व्यवस्थित गरिदिन्छौँ, हामीले नै भनेका छौँ। त्यसकारण कुनै खर्च हुन सक्ने राम्रो आयोजनालाई अवरोध नगरिकन खर्च हुन नसक्ने र ठुला आयोजनाहरूलाई चाहिने पैसा व्यवस्थापन गर्नलाई सम्बन्धित मन्त्रालयले पनि रकमान्तर गर्न सक्छन्, त्यसमा अर्थ मन्त्रालयले पनि सहजीकरण गर्न सक्छ। तर त्यो सबै बजेटको परिधिभित्र, आर्थिक अनुशासनको परिधिभित्र, कानुनको परिधिभित्र रहेर कानुनसङ्गत तरिकाले आर्थिक अनुशासन कायम गर्ने किसिमले मात्रै हुन्छ।
त्यस भए नेताहरूले आफू खुसी आफ्नो गाउँमा निर्वाचन क्षेत्रमा चाहिँ त्यो पैसा लिएर जान पाउँदैनन्, रकमान्तर अहिलेको अवस्थामा गर्न पाउँदैनन्।
अब अहिले व्यवस्थापिका संसदका सदस्यहरूलाई निर्वाचन क्षेत्रमा आफूले तोकिएको आयोजनामा रकम खर्च गर्ने अधिकार पहिले नै छ, उहाँहरूलाई प्रत्येक निर्वाचन क्षेत्रमा छ।
थप रकम दिन सक्नुहुन्छ सक्नुहुन्न आजको दिनमा तपाईँहरूलाई?
त्यसरी व्यक्तिले आफूले पैसा लगेर खर्च गर्ने भन्ने हुँदैन। कुनै आयोजना आवश्यक पर्यो भने सम्बन्धित मन्त्रालयले, सम्बन्धित विभागले, सम्बन्धित तल्लो स्तरका कार्यालयले त्यसको अध्ययन गरेर, अनुसन्धान गरेर, ड्रइङ डिजाइन गरेर, लगत एस्टिमेट तयार गरेर मात्रै अगाडि बढाइन्छ र त्यसको आधारमा रकम जान्छ र नियमित सङ्गत तरिकाले टेन्डर हुन्छ, अगाडि बढ्छ। त्यो सम्बन्धित मन्त्रालयले हेर्ने हो, व्यक्तिले हेर्ने होइन।
बजेट कार्यान्वयन नहुँदाखेरि देशमा विकास हुन सक्दैन तीव्र गतिमा हाम्रो देशमा।
हो।
यसपटक सरकारले पूरक बजेट ल्याउँछ कि ल्याउँदैन? अब चुनावको मिति त घोषणा भएको छ, त्यो सम्भावना छ कि?
अब पूरक बजेट भन्नु नै एउटा पोलिटिकल एजेन्डा हो। यो आर्थिक वर्षलाई पूरक बजेटको सम्भावना मैले देख्दिनँ। अब नयाँ बजेट तर्जुमा गर्ने प्रक्रिया अगाडि बढिसक्यो। नयाँ बजेटको लागि सम्बन्धित मन्त्रालयमा सेलिङ वितरण भइसक्यो। नयाँ बजेटको लागि कार्यक्रमहरू राख्ने छलफल सुरु भइसक्यो र पूर्व बजेट जुन रूपमा अहिले गत साल ल्याएको बजेट कार्यान्वयनमा छ त्यो नै अहिले कार्यान्वयनमा रहिरहेको अवस्था छ। त्यसैलाई कसरी कार्यान्वयन गर्ने, त्यसैलाई सफल कसरी बनाउने, पुँजीगत खर्च कसरी बढाउने भन्ने हिसाबमा हामी अगाडि लागिरहेका छौँ। त्यसकारण यस्तो अवस्थामा यो आर्थिक वर्षमा अब बाँकी 2-3 महिनाको लागि, 4 महिनाको लागि पूरक बजेटको सम्भावना अहिले देखिँदैन।
अर्थमन्त्री कृष्णबहादुर महराले यही आर्थिक बहसमा भन्नुभएको थियो, मेरो चाहना छ पूरक बजेट ल्याउने भनेर। त्यो चाहना त पुरा भएन,
अब त्यो राजनैतिक एजेन्डा पनि हो। पोलिटिसियनहरूले आफ्नो समयमा आफ्नो कार्यकालमा केही नयाँ किसिमले गरेर देखाउँ भन्ने चाहना पनि हुन्छ। बजेट ल्याउने बेलामा एउटा सरकार थियो, कार्यान्वयन गर्ने बेलामा अर्को सरकार आएको हुनाले त्यो आफ्नोले चाहेका आफ्नो नपरेको अवस्था पनि हुनसक्छ। त्यसले गर्दा पूरक बजेट चाहेको पनि हुनसक्छ। तर पूरक बजेटको सम्भावना अब अहिलेको अवस्थामा आइसकेपछि अब भयो र यही बजेटलाई व्यवस्थित तरिकाले कार्यान्वयन गर्नुपर्छ।
समाप्त भयो। यसपटक त्यो औचित्य छैन, आवश्यकता पनि छैन।
यही बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि बढाउनुपर्छ, आर्थिक समृद्धिका लागि देशलाई अगाडि बढाउनुपर्छ र लक्ष्य 6.5% आर्थिक वृद्धि दर हासिल गर्नलाई हामी कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ भनेरै लागेको छ।
त्यो गर्न सकिन्छ अर्थ सचिव? धेरै गाह्रो छ नि तपाईँलाई त्यो लक्ष्य अनुसार काम गर्न त।
अहिले विगत लामो समयदेखि नेपालको आर्थिक गतिविधि अत्यन्त सकारात्मक हुँदै गएको छ। आर्थिक परिसूचकहरू अत्यन्त राम्रा छन्, खर्च बढेर गएको छ। भलै हामीले अनुमान गरे अनुसार पुँजीगत खर्च भएको छैन, तर विगतको तुलनामा खर्च केही बढेको छ र 1048 खर्बको बजेटमा 50-84-85% पुँजीगत खर्च हुनु भनेको ठुलो हो। र पुँजीगत खर्च मात्रै होइन, विकाससँग सम्बन्धित चालु खर्च पनि पुनर्निर्माण प्राधिकरणले वितरण गर्ने अनुदान को रकम चालु खर्चमा पर्छ, त्यसलाई बढाउन सकियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको अभियानलाई अगाडि बढाउन सक्यो र भूकम्पबाट क्षति भएका संरचनाहरू केही अगाडि बढ्न सके भने त्यसबाट पनि आर्थिक गतिविधि बढ्दै जान्छ। र निर्वाचन आएको छ भर्खर, निर्वाचनको अवधिमा पनि नेपाल सरकारको निर्वाचन आयोग स्वयंले नै 10 अर्ब मागेको छ भने खर्च हुँदै जान्छ। सुरक्षाको लागि गृहले, रक्षा मन्त्रालयले पनि सुरक्षाकर्मी परिचालन गर्ने, सुरक्षा व्यवस्थापन गर्ने हुनाले त्यहाँ पनि खर्च हुन्छ र नेपाल सरकारको ठुलो बजेट निर्वाचनमा खर्च हुन्छ एउटा। अर्को निर्वाचनमा उम्मेदवारहरूले पनि निर्वाचन परिचालन गर्दा उहाँहरूको पनि आर्थिक गतिविधि बढ्दै जान्छ, खर्च हुँदै जान्छ। यसले गर्दा रोजगारी पनि बढ्छ, आर्थिक गतिविधि पनि बढ्छ, उपभोग पनि बढ्दै जान्छ, जसले गर्दा आर्थिक क्रियाकलाप बढ्नु भनेको त्यस अन्ततः त्यसले आर्थिक वृद्धिलाई नै सहयोग पुर्याउने हो। पूर्व
आर्थिक वृद्धि दर विगतमा भन्दा यसपटक वृद्धि हुन्छ,
निश्चित रूपमा अहिले उत्पादन, कृषि क्षेत्रको उत्पादन अत्यन्त राम्रो छ। कृषि, समग्र कृषिको कुल गार्हस्थ उत्पादनमा, कृषि क्षेत्रको उत्पादनमा झन्डै आधाभन्दा बढी हिस्सा भएको धानको उत्पादन अत्यन्त राम्रो छ। मौसमी अन्य उत्पादन पनि राम्रो छन्, तरकारी उत्पादनमा अत्यन्त राम्रो छ, मूल्य वृद्धि अत्यन्त न्यून छ। यी सबै कारणले गर्दा पर्यटन क्षेत्र फस्टाएको छ, ब्याङ्किङ क्षेत्र राम्रो छ। सबैले गर्दा सेवा क्षेत्र, उद्योग क्षेत्र अहिले बन्द हडतालको समस्या देखिएको छैन। यो पावर, खास गरी उद्योगलाई आवश्यक पर्ने ऊर्जा पावर पनि राम्रो छ। यी सबै क्रियाकलापले गर्दा र निर्वाचनको पनि गतिविधि बढेको हुनाले अहिले 6.5% आर्थिक वृद्धि दर बजेटको मध्यावधि समीक्षामा पनि हामीले 6.5% पुग्ने अनुमान गरेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले 2 दिन अगाडि मात्रै जारी गरेको मौद्रिक नीतिको मध्यावधि समीक्षामा पनि 6.5%को वृद्धि दर हासिल गर्न सकिन्छ भन्ने विभिन्न आधारमा वृद्धि हुन्छ भन्ने कुरामा हामी निश्चिन्त, अर्थ मन्त्रालय, नेपाल सरकार निश्चिन्त।
6.5% वृद्धि हुन्छ भन्ने सरकारको निष्कर्ष हो अहिलेको अवस्थामा। तपाईँको भनाइ हो, अर्थ मन्त्रालयको भनाइ हो। अहिलेको अवस्थामा राजस्व वृद्धि चाहिँ ह्वात्तै बढेको छ, यसको कारण र आधार के रहेछ अर्थ सचिव, तपाईँले बुझ्नुभयो?
राजस्वको वृद्धि दर तपाईँले भने जस्तो ह्वात्तै बढेको छैन। राजस्व र विगतको तुलनामा होइन, राजस्व सङ्कलनको अवस्था विगतका वर्षदेखि नै राम्रो छ।
चुडामणि शर्माले भन्नुभएको थियो मसँग राम्रो छ भनेर भन्नुभएको थियो आर्थिक बहसमा।
राजस्व सङ्कलनमा एउटा महत्त्वपूर्ण पक्ष भनेको नेपालको अहिलेको अर्थतन्त्र व्यापारमा आधारित छ, उद्योगभन्दा बढी व्यापार। यो मैले किन भनेको छु भने राजस्व सङ्कलनको ठुलो हिस्सा भन्सार बिन्दुबाट सङ्कलन हुन्छ। कुल मूल्य अभिवृद्धि करको 2/3 भन्दा बढी सङ्कलन भन्सारबाट हुन्छ। यसले गर्दा आयातमा पनि केही वृद्धि भएको छ, त्यसले गर्दा राजस्व वृद्धि भएको छ। एउटा यो आयातमा किन वृद्धि भएको छ भने हामीले उत्पादन बढाउन सकेनौँ, आयातलाई प्रतिस्थापन गर्न सकेनौँ र आर्थिक आन्तरिक उत्पादनलाई जति जोड दिँदा पनि अपेक्षित हुन नसकेको कारणले त्यसकारण हाम्रो नीतिगत पक्षहरू अब आगामी नीतिहरू उत्पादन बढाउने, आन्तरिक उत्पादन बढाउने, आन्तरिक राजस्वलाई परिचालन गर्ने नै हुनुपर्छ भन्ने छ।
राजस्व सङ्कलन सन्तोषजनक छ तपाईँको भनाइअनुसार अर्थ मन्त्रालय सन्तुष्टि व्यक्त गर्न चाहन्छ,
र अर्को आयकरको सङ्कलन राम्रो छ, तर मूल्य अभिवृद्धि करको सङ्कलन तुलनात्मक रूपमा हामीले सोचे जस्तो अवस्था छैन। अन्तशुल्क पनि राम्रो छ र माघ मसान्तसम्म आइपुग्दा लक्ष्यभन्दा झन्डै 21 अरब बढी राजस्व सङ्कलन भएको छ। तर कतिपय अवस्थामा तपाईँ हेर्न सक्नुहुन्छ अहिले आयातमा सवारी साधनको अत्यन्त ठुलो हिस्सा छ। नेपाल राष्ट्र ब्याङ्कले भर्खरै ल्याएको मौद्रिक नीतिले सवारी साधनको लगानीलाई केही अलिक कसेको अवस्था छ।
तर ब्याङ्किङ क्षेत्रमा तरलता छ नि पछिल्लो समय, किन यस्तो भयो?
हजुर होइन, ब्याङ्किङ क्षेत्रको जुन रूपमा पछिल्लो समयमा समस्या देखाइएको छ त्यो समस्या सोचे जस्तो समस्या पनि होइन, देखाइएको समस्या पनि होइन।
तर बाहिर त समस्या आइसकेको छ, भन्न थालिसके ब्याङ्करहरूले अहिलेको अवस्थामा समस्या छ, तरलता छ, समस्या छ, जनताले पैसा पाएनन्।
किन तरलताको समस्या होइन। हामीले पटक पटक भनेका छौँ तरलताको समस्या होइन।
के हो त समस्या?
ब्याङ्कमा अहिले भएको समस्या अहिले हो अत्यन्त हामी नजिकबाट हेरिरहेका छौँ र नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको मध्यावधि समीक्षाबाट समस्यालाई सम्बोधन पनि गरिदिइसकेको छ र सम्पूर्ण ब्याङ्किङ क्षेत्र, औद्योगिक क्षेत्रहरूले समस्या समाधान गर्नलाई यसले सहयोग पुग्यो पनि भन्नुभएको छ।
यसको गहिराइमा तपाईँ पुग्नु भएको छ? जड
खास समस्या भनेको लगानी योग्य कर्जाको अभाव हो। ब्याङ्कहरूले 100 रुपियाँ आफ्नो सम्पत्ति र निक्षेप छ भने 80 भन्दा लगानी गर्न पाउनन्। अधिकांश ब्याङ्कहरूले लामो 80 रुपियाँभन्दा बढी, 80% भन्दा बढी लगानी गर्दैसके। लगानी किन गर्दै भने आर्थिक गतिविधि बढ्छ, देशमा चुनाव हुन्छ, सम्पूर्ण क्रियाकलाप राम्रो हुँदै जाँदा निक्षेप पनि बढ्छ, लगानी बढाइसकियो। त्यसमा पनि खास गरी हायर पर्चेजमा, सवारी साधनमा, मार्जिन ल्यान्डिङ भन्छ, सेयरको लगानीमा, घर जग्गामा अलिक बढी लगानी भयो। त्यो लगानीमा अलिकति ब्याज पनि ब्याङ्कहरूले खुकुलो गरिदिए। तर प्राथमिकता प्राप्त क्षेत्र कृषि, उत्पीडित पिछडिएका वर्गलाई लगानी गर्ने क्षेत्रको ब्याज समग्र रूपमा हेर्दाखेरि मैले अघि भनेका क्षेत्रभन्दा अलिक बढी भयो, जसले गर्दा लगानीको माग बढी भयो तर उता 80% रेसियो नाग्न लाग्यो। त्यसले समस्या भएको हो, जसलाई ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले दिएको पैसा, पुँजीगत खर्चबाट गएको पैसा लगायतका पैसाले तत्कालीन तरलतालाई समस्या देखाए पनि दीर्घकालीन नदेखाएको हुनाले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत अहिले त्यो रेसियोलाई पनि
राष्ट्र ब्याङ्कको जुन किसिमको मौद्रिक नीति आयो नि, यो नीतिको कारणले गर्दाखेरि निजी क्षेत्रमा, निजी ब्याङ्किङ क्षेत्रमा समस्या देखिएको छैन आजको दिनमा।
होइन, अहिले ब्याङ्कले राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले बोलिदिइसक्यो, कर्जायोग्य लगानीको रेसियोमा उत्पादनशील क्षेत्रमा गएको कर्जाहरूमा त्यसको 50% त्यो रेसियोमा गणना नगर्ने, उत्पादनशील क्षेत्रमा गएकोमा गणना नगर्ने, निर्माण सामग्रीहरू लगायतकामा गणना नगर्ने लगायत गर्दा अत्यन्त त्यसले राम्रो सन्देश पनि दिएको छ। करिब 127 अर्ब रकम बराबरको नयाँ किसिमले लगानी गर्न सक्ने ब्याङ्कहरूको खेल्न सक्ने रकममा अहिले ब्याङ्कको यो नेपाल राष्ट्र ब्याङ्कको नीतिले दिइसक्यो।
तर धेरै मान्छेहरूले मलाई आएर गुनासो गरेका छन्, अर्थ सचिव हामी ब्याङ्कमा जान्छौँ पैसै दिँदैनन्।
पैसा पाइन्छ, अब दिन्छ कि यो समस्या समाधान भइसकेको छ।
अहिले त रोक्का गरेको छ नि त निजी क्षेत्रका ब्याङ्कहरूले, पैसा दिएका छैनन् नि।
केही अप्ठ्यारो पनि छ। अब जस्तै सवारी हो,
उद्योगपति व्यापारीहरू यतिखेर ब्याङ्कमा चाहिँ धरना दिन थालिसके पैसा नपाएको कारणले गर्दाखेरि।
निजी सवारी साधनलाई खरिद गर्नलाई ब्याङ्कले पहिले एलसी खोल्न पनि ऋण दिन्थ्यो, पछि तपाईँले निजी सवारी साधन किन्दाखेरि 90% ऋण दिन्थ्यो। अहिले नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई अलिक टाइट गरिदिएको छ, 50% भन्दा बढी दिन नपाउने गरिदियो। किन गरिदियो भने त्यो लगानीलाई अलिकति कसेर यसको लगानी चाहिँ उत्पादनशील क्षेत्रमा जाओस्।
त्यसो भए कसैले घर जग्गा राखेर आज निजी क्षेत्रबाट, निजी ब्याङ्किङ क्षेत्रबाट पैसा लिन पाउँछ, ऋण लिन पाउँछ?
हो, पाइन्छ, तर उसको अहिलेको फ्रेमवर्क अनुसार अब समस्या देखिएको के थियो भने पहिले बचत अथवा हाम्रो निक्षेपमा ब्याज कम, लगानीमा बढी भएको कारणले निक्षेप पनि बढेको थिएन।
त्यसमा कठिनाइ छैन, समस्या छैन।
यो कल डिपोजिट लगायतमा नेपाल राष्ट्र ब्याङ्कले ब्याजमा केही बन्देज लगाएको छ। तत्काल रकम मागेर ल्याउने र ब्याज दिने कल डिपोजिट भन्नेलाई जुन रूपमा बढी ब्याज दिइन्थ्यो त्यो ब्याज दर निक्षेपमा दिनेभन्दा बढी हुन पाइने छैन भनेको हुनाले साधारण निक्षेपकर्ताले पनि अब मलाई लाग्छ ब्याज पहिलेभन्दा बढी पाउँछन्। राष्ट्र ब्याङ्कले तोकेको ब्याज नीतिले ब्याजमा व्यवस्थापन गर्न सहज हुन्छ र अलिकति उत्पादनशील क्षेत्रमा लगानी बढ्छ, जसको चाहिँ उस कर्जा योग्य लगानीको अनुपातमा गणना हुँदैन। त्यसपछि सरकारको पुँजीगत खर्च पनि पछिल्लो चरणमा बढेको छ।
त्यसो भए कुनै पनि व्यक्तिले आफ्नो सम्पत्ति ब्याङ्कमा राखेर पैसा लिन पाउँछ।
त्यसले चाहिँ बैंक त्यसमा कुनै बन्देज छैन। बैंकले तोकेको नीति नियम प्रक्रिया अनुसार सम्पत्ति धितो राखेर अथवा के अरू कुनै राखेर रकम लिन पाइन्छ, तर अहिले भइरहेको छ, पाएको छ, तर कतिपय अवस्थामा एउटा सीमामा बस्नुपर्ने छ।
सम्पत्ति धितो राखेर पैसै पाएनन् अहिले कतिपयले, अहिले रोक्का भएको छ निजी क्षेत्रमा, निजी ब्याङ्कहरूले पैसै दिन छोडे।
अहिले त्यस्तो अवस्था नहुन
हामीसँग पैसै छैन भनेर ब्याङ्करहरूले भनेका छन्, पैसा नभएपछि कसरी पैसा दिने भनेर।
बैंकको कुनै आफ्नै आन्तरिक कारणले पनि केही समस्या देखिएको हो, कुनै सबै ब्याङ्कमा त्यो समस्या छैन। केही ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू, केही ब्याङ्कहरूमा मैले अघि नै भने लगानी योग्य पुँजीको कर्जाको अभावले त्यो समस्या देखिएको। तत्काल नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले खुकुलो बनाइदिएको छ, त्यसले गर्दा लगानी गर्न सहज हुन्छ। तर यो निश्चित हो कि अब सवारी साधन, निजी सवारी साधनमा ब्याङ्कले मूल्यको 50% मात्रै लगानी गर्छ, 50% आफूले लगानी गर्नुपर्ने हुन्छ। गाडी किन्ने चढ्ने हो भने टोटल कुल मूल्यको 50% चाहिँ आफूले नै लगानी गर्नुपर्ने हुन्छ। र गाडी चढ्ने वर्ग र गाउँमा ऋण लिएर खेती गर्ने वर्गलाई छुट्टै हेर्नुपर्छ भन्ने सरकारको दृष्टिकोण हो।
त्यसकारणले तरलता आयो अहिलेको अवस्थामा।
उत्पादनशील क्षेत्रमा लगानी बढाउनुपर्छ र उत्पादनशील क्षेत्रमा ब्याज पनि केही सहुलियत हुनुपर्छ। नेपाल सरकारले ब्याज अनुदान दिएको छ, त्यसको प्रयोग हुनुपर्छ भन्ने मात्रै हाम्रो चाहना हो। अहिले नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो चरणमा चालेको कदम नीतिबाट बजारमा तरलताको लगानी योग्य कर्जाको पनि अब त्यति समस्या हुँदैन। तरलताको समस्या पहिलेदेखि नै थिएन, तर सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको अब लगानी गर्दा कसरी अगाडि बढ्छन् भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कले अनुगमन बढाउने, ब्याङ्कहरूलाई सही दिशामा अगाडि बढाउने कुरामा जोड दिनुपर्ने हुन्छ।
Thank you so much अर्थसचिव, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।